Good morning, good morning. आजको नजारा दामी छ। अनि अस्तिको दिन चाहिँ साह्रै चिसो, हल्का पानी परेर चिसो भएको थियो। अनि 2 दिन भइसक्यो घाम राम्रो लाग्दैछ होइन। हिउँदोको घाम त त्यही हो, चिसो चिसै हुन्छ। अनि यहाँ स्टार्ट गर्दैछु, हजुरलाई मैले स्वागत गर्दैछु। हाम्रो चाहिँ बिहानको सफा सुग्घरहरू भइसके। अनि आज हो एकदम ठिकठाक भइसक्यो। र मेरो माछाको ट्याङ्की फुटेर अहिले चाहिँ माछालाई अर्कै ठाउँमा राखिदिएको छ है। यहाँनिर माछाको ट्याङ्की बनाउनु परेछ साथीहरू। बुहारी आज त चिया यति ढिलो किन? मोबाइलमा झुन्डेर बसेर चिया ढिलो पकाउनु भएको?
फर्स्ट खाना बनाइदिएको नि त भाइलाई लन्च।
आमामामा, म त चिया खानु तर्पिरहेछु। भर्खर बुहारीको चिया उमाल्नु हुँदैछ है साथीहरू। मैले झुल्केको घामदेखिको लिएर फुलेको फुल हजुरहरूलाई देखाएर होइन चियामा आइपुगिसकेँ। बुहारीले चिया पकाउनु भएकै छैन रहेछ। सबैजना आजकल मोबाइलमा व्यस्त साथी हो, के गर्नु, यस्तै छ जिन्दगी आजकल होइन। मलाई हिजोको भिडियोहरू पुरा हाँस उठिरहेछ।
कुन भिडियो?
तिमीले देखाएको थिएँ अब फेसबुकमा के आन्टी पार्टी दिदी पार्टीहरूले के गर्छ फेसबुकमा सुकेको फुलहरू देखाएर।
ए अन्त आफूले पनि त्यही गरिदिएको।
आज अब मैले पनि देखाएको थिएँ, आज हेर्नु मेरो यहाँ फुल पनि सुकिरहेछ भन्नुहुन्छ अरे साथीहरू। आन्टीहरूले अहिले काम पाएको छैन होइन, अरू भाइले पुरा फेसबुकमा अब यस्तो भन्छ अरे। त्यो सही कुरा हो होइन, ठिकै हो। ए भएको नभएको सुकेको फुल देखाएर मेरो फुल पनि सुकेको छ, यहाँ फुलेको छैन, यहाँ यस्तो भयो, अब यो म पकाउँदैछु, यो खाँदैछु, हेर्नु होला गाइस। अनि यहाँ मैले झाडु मार्दैछु, यहाँ मैले यसरी सब्जी केलाउँदैछु, अहिले म लुगा सुकाउँदैछु, म अहिले यस्तो गर्दैछु, यस्तो भनेर आन्टीहरूले भिडियो हालेको हालेको हालेकै आन्टीहरू दिदीहरू आमाहरूले भिडियो हालेको हालेकै गर्नुहुन्छ फेसबुकमा है।
लुगा सुकाइरहेको छु।
तर हो त्यस्तो भिडियो त्यस्तो बनाएर चाहिँ भिडियो हालेको रहेछ एउटा बङ्गाली हो कि बिहारी हो कि के हो भाइ होइन। तर मलाई चाहिँ गजब लाग्यो, हुन चाहिँ चाहिने कुरा बोलेको, त्यस्तै गर्दैछ हामीले होइन। ठिकै त ठिकै हो नि त, राइटै हो। तर अब उसले त इन्सल्ट गरेर त होइन, उसले पनि भिडियो नपारेर त्यस्तो बनाएको हो नि त, उसले पनि केही पाएन टपिक होइन। अनि आन्टीहरूको त्यो भिडियो नि अन्त अहिले उसले यस्तो फेमस भयो, ऊ चाहिँ यस्तो चलेछ कि उसको चाहिँ हामी चाहिँ चिया पकाउँदैछु साथीहरू, खानु लागेको साथीहरू, म अब बिस्कुट पनि खाँदैछु साथीहरू, आज मैले यस्तो सब्जी बनाउँदैछु साथीहरू, यस्तो सब्जी बनाउँदैछु, आज तिउन के पकाउने, त्यस्तै हुन्छ नि त होइन भिडियो चाहिँ।
त्यो चल्ती टपिक हो नि त अन्त अहिले त।
छोरालाई के हो आलु भाजी? यो कराई चाहिँ मेरो बुहारीहरू यति अल्छी छ कि यो कराई नधोएर यस्तो बहाना छ उनीहरूको।
तपाईँ आज कहीँ जानुहुन्न? तपाईँ आज कहीँ जानुहुन्न?
यो कराई किन मैले मजाले धुनु भन्दाखेरि के भन्नुहुन्छ भने यो
काम छैन
कुन हेरौँ?
कराई यत्तिकै राम्रो पाक्छ अरे, यसमा माछा फ्राई राम्रो हुन्छ अरे, पुरी फ्राई राम्रो हुन्छ अरे, सबै कुरा राम्रो हुन्छ अरे, एकदम हाम्रो यत्तिकै राख्नु यो कराई फेभरेट भनेर 4जना बुहारी छ।
जानु न। मलाई यस्तो एउटा क्रिम ल्याइदिनु न। यो के अरे 55 पर्छ कि तर 50 मात्रै हुन्छ।
तर यो कराईको अनुहार यस्तो छ है साथी हाम्रो, बुझ्नुभयो?
एक ल 20 ml भएको सफ्ट एन्ड
अल्छीले जस्तो जैसीले जान्दैन अरे।
बुहारीहरू अल्छी भएको भए यहाँ यो कराई पनि यसरी टल्किँदैन थियो। त्यो त्यस्तै राखेको सबैको घरमा एउटा त्यस्तो हुन्छ।
यो हाम्रो किसिमको छ नि त कराई, यहाँ यस्तो टिलिक्क टल्केको छ, यहाँ आधी पिल्टो छ हो, यहाँ आधी पिल्टो छ यहाँ,
त्यो आधी टाक्नु भएको, आधी टाक्नु।
त्यो वाला पिङ्क कलरको आइकार्टुन अझै तपाईँलाई लाइट मोइस्चराइजर उयो भएर।
यसको चाहिँ छैन, त्यो अनुहार मात्रै सेतो जिउ मैला जस्तो छ हो साथीहरू। इन्डियामा बसेर के भुटानको गन्जी लगाएर एकदम बसिरहेको छ, भुटानको गन्जी लगाएर बाब्रे।
मलाई के यस्तो अरे बिन्दियाले अस्ति फर्स्ट भुटान गेट खोल्दाखेरि बाँड्दै थियो नि त्यो टी सर्ट हो अरे। यो मलाई छोराले दिएको, छोराले उसलाई सानो भएर अन्त काकी तपाईँ लाउनु न घर बस्दा अरे।
होइन त्यो भुटानमा के गर्नु गएको थियो होला, उनीहरूलाई दिएको होला नि त।
कहाँ बाँड्छ हौ, त्यसै जोतेको नि बाँड्छ क्या हौ टी सर्ट भुटान।
होइन सुमी रुबेलले चाहिँ कसरी पायो त नि?
यो किनेको नि उसलाई चाहिँ भाइटिकामा को कुन चाहिँ बहिनीले दिएछ,
अरे भोटनिस बहिनी थियो क्या हो,
अन्त उयो भएर उसलाई टाइट भयो अरे नि त।
तर कस्तो अनौठो देख्छ नि त, भारतमा बसेर भुटानको झन्डा लगाएर हिँड्दैछ। यहाँ हेर्नुहोस्,
अनि मेरो छोरीले पनि त भुटानको जर्सी लगाउनु आउँछ।
अनुहार यही हो, यही हेर्नुहोस् यहाँ भुटानको झन्डा लगाएर भारतमा बसिराख्नु भएको छ।
नदेखाउनु न, आँखामा कचेरा पनि होला।
छैन नरिसाउनु होला। बिहान बिहान के भेट्छ
बिहान बिहान कचेरा पनि भेट्न सक्छ, छेउछेउमा नल्याउन आँखाको छेउछेउमा।
क्यामेरा?
यहाँ लाइनमा आइसक्यो, मेरो चिया पाएको छैन।
म त भिडियो पनि नबनाऊ भनेर सोचेको थियो साथीहरू, मेरो त आँखै खराब भइसक्यो। युट्युब बनाउँदा, फेसबुक बनाउँदा, इन्स्टा बनाउँदा हो आँखा सुन्निएर रातो भएर दबाई हाल्दा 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 हत्तु भइसक्यो हो। अब चाहिँ टेन्सन लाग्न थाल्यो। यत्रो मैले अहिले फेरि अब युट्युब खासै नचले पनि बनाउँदैछु नि त, टाइम पास होइन। युट्युब बनाउँछु, फेसबुक बनाउँछु, इन्स्टा बनाउँछु, अनि हेर्दा रिप्लाई कमेन्ट दिँदा नहेर्नु भन्दा नि रिप्लाई गर्नु पर्यो हो। कतिजनाले बिचरा यति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, अहिलेसम्म त नराम्रो कमेन्ट आएको छैन होइन। इन्स्टामा पनि 400 500 600 जति पनि कमेन्ट आउँछ राम्रो राम्रो हो, आउनु अब आउँछ, दिनुहुन्छ साथीहरूले। अनि बिचरा भनेर आफूले पनि त दिनु पर्यो नि त होइन, अर्काको पनि त खाएर कहाँ हुन्छ, आफू पनि त दिनु पर्यो। अनि रिप्लाई गर्दा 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 मेरो चाहिँ आँखै जाला जस्तो अलिक दिनमा के को युट्युब, के को इन्स्टा, के को फेसबुक, लट्ठी समातेर कालो चस्मा लगाएर अडिसन गरेर बस्नुपर्ने हो कि। भगवान्को आशीर्वाद त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ एउटा प्रार्थना गरेको छु मेरो भोले बाबालाई। अनि आँखाको टेन्सन लाग्नु थाल्यो साथीहरू। अहिले चाहिँ मैले चाहिँ मुख धोएको छैन, सिधै कुरा। अब यतिखेर बिहान बिहान कसैको आँखामा कचेरा हुनसक्छ, कसैको नाकमा सिँगानको पाप्रा हुनसक्छ, त्यही हो होइन।
हामीलाई भन, हामीलाई।
अनि अलिकति बिसन्चो छु म, बिहान ढिलो उठ्छु नि त होइन।
हजुरको यो पकाएको छुइनँ।
आज त अब भोले बाबाको दिन सोमबार हो होइन, पूजापाठ गर्नै पर्यो। अनि भन्नुहुन्थ्यो होइन, के अरे आज अलि लामो भिडियो हुँदैछ के हो है।
हे गाइस भन, हे गाइस भन्यो।
हेर्नु न यहाँ कपालमा चराले गुड लाउने जस्तो भइसक्यो।
Good morning guys, good morning. आज म अब चिया खान आएको हो भन।
बिचको चाहिँ काली, बिचको चाहिँ काली, हामी परेछ गोरी हो।
चिया चाहिँ यति साह्रो ढिलो भइसक्यो कि आज सानो फुच्चीहरू पनि आइसक्यो यहाँनिर।
युट्युबमा टाइम दिँदा, फेसबुकलाई टाइम दिँदा, इन्स्टामा टाइम दिँदा, गाउँमा त हिँड्नु पनि नपाउने, अनि मोबाइलमा कुर्दा कुर्दा घाँटी दुखेर आँखा चाहिँ
घरकै मान्छेले त अनुहार हेर्नु साह्रो परिसक्यो।
यति बिजी भयो कि घरकै मान्छेले पनि मलाई देख्दैन कोठाबाट होइन भन्नुहुन्छ होइन। अब खाँदै बस्दै होइन। अनि भाग्यले अब के भन्नु, जति दुःख गर्नु, दुःखमा कति गरेँ कति गरेँ कति गरेँ मलाई नै थाहा छ है। मेरो कहानी सुन्नुहुन्छ भने मेरो जवानीदेखिको बुढेसकालसम्मको कहानी कथा भन्ने छु है, कुन प्रकारले मेरो जिन्दगी बितेको होइन। अन्त सुन्नु चाहनुहुन्छ भने चाहिँ है, कुन प्रकारले दुःख त तपाईँहरूले पनि गर्नुहुन्छ, मैले पनि गर्नुहुन्छ, तर परिपरिको दुःख हुन्छ नि त। तर मैले चाहिँ नभोगेको के पनि छैन कि। अनि पढेको भन्दा पढेर लडेर चेतेर भोगेकोले पनि धेरै कुरा जानेको हुन्छ पढाइ लेखाइ भन्दा हो। अनि त्यही हो, हामी चाहिँ पढेर चेतेर आफूलाई आइपरेर चाहिँ हामीले अलिकति बाठो भयो भनौँ न, अलिकति हल्का। तर सुख परेको भन्दा त दुःख बेसी पऱ्यो भने मान्छे चङ्खो हुन्छ, बाठो हुन्छ साथीहरू। सुख परेकोहरू खासै हुँदैन, दुःख पर्नुपर्छ, किसिम भोग्नुपर्छ, त्यहाँबाट चाहिँ मान्छे दिमाग त्यसै ट्यालेन्ट भइहाल्छ हो। अनि त्यतिकै दुःख त अहिलेको नानीहरूलाई त पर्दैन, अहिलेको दिदीबहिनीलाई खासै दुःख पर्छ होला, लेकिन हामीलाई जस्तो पर्दैन। हामी पहिलाको मान्छेको जस्तो दुःख चाहिँ होइन पर्दैन जस्तो लाग्छ मलाई। अनि लम्बाइ चौडाइ हुँदैछ, चिया खानुलाई अब एकदम मुख रसै लागेको छ साथी हो। मेरो हिस्टोरी भन्दै जाउँला, साथीहरू हेर्दै जानुहोस्, सुन्दै जानुहोस्, फेसबुकमा फलो गरेर आउनुहोस्। मेरो हिस्टोरी, मेरो कहानी बचपनदेखिको अब बुढेसकालसम्मको सुन्नुहुन्छ भने हो। अनि के के गर्छ मैले, के गर्दैन जान्नुहुन्छ र सुन्नुहुन्छ भने। हेलो गाइस, सभी को गुड मर्निङ। चाय का लिए तरफ रहा हूँ और चाय देने वाला ने अभी तक नहीं दिया है, इसलिए हम लोग तरफ तरफ के बैठा हूँ। ठीक है गाइस, एवरीवन गुड मर्निङ।
हम तड़प तड़प के भी तुम्हारे पास आएंगे। यस्तै भएको छ है जिन्दगी अहिले, बिहान बिहान चाहिँ यस्तै हुन्छ।
बिहान चाहिँ यस्तै हुन्छ, तरफ तरफ के आना है आना है आना है, तरफ रहे चाय का लिए, हम लोग चाय का लिए तरफ रहे। तपाईँहरू हेर्नु सक्नुहुन्छ मेरो बुहारीको भेषले पनि हामीलाई थाहा हुन्छ हामी भुटान बोर्डरमा बस्छ भनेर थाहा हुनुपर्ने हो। हेर्नु होला, यतिकै हामीले तपाईँहरूलाई सूचना दिनुभएको छ, मेरो बुहारीको भेषबाटै थाहा हुन्छ हामी चाहिँ भुटानको बोर्डरमा बस्छ है साथी हो।
यतिको चाहिँ गर्छ है। अब म चिया हाल्छु ल। खो बेबीको कप, बेबी कप
हम लोग तो भूटान बॉर्डर में बैठते हैं, इसलिए भैंस भी ऐसे पहन के बैठा है दोस्तों। देखिए,
चाहिए तो अर्डर करिए, आप लोग को भी पहुंचा देंगे।
देखिए।
राम्रो देख्छ। बर्थडेमा हिजो किन नलगाएको?
हो न, यो लुगामा साह्रै राम्रो देख्यो अरे। क्युट देख्यो, क्युट क्युट देख्यो।
कसले पनि नराम्रो भनेको छैन होइन अहिलेसम्म। भन्ने भने त्यही सुमितै हो।
अनि हामी जाँदैछु। उडाइछ अरे नानीको कपाल हो, कपाल उड्यो भने झन् सुन्दर हुन्छ
आउँदै पक्र।
मम्मी गरम दिनमा समाउनु पनि जाँदैन।
भनेको। आमा हामी कहाँ जाँदैछ गाइस हेर्नु है।
मम्मी ओए ओए मलाई नपकाउनु न। ओए म दिन्छु।
दुईटा नानी छ यहाँ, दुईटा नानी।
ओ मलाई काटीकुटी हुन्छ,
तिमी यहाँ पक्र न,
मलाई काटीकुटी हुन्छ।
के हुँदैन हौ।
के को काटाकुटी हौ?
किन पकाउनु न?
मजाले गाना गाउन, गाना गाउँदै हिँड।
मम्मी यहाँ हेर्नु न हौ, नक्कलीको हात हेर्नु न यहाँ। बाफ्रे, कहाँबाट हौ यो? स्पेसल फ्रम विदेशबाट होला हौ यो त औँठी त।
म त त्यहाँ त राति मात्रै गएको, दिउँसो गएको छैन, आज जाँदैछु।
मेरो दिदीले बनाइदिन्छ, मेरो उताको दिदी।
यो दुईजना बच्चाहरू जानु हुँदैछ हामीसँग।
हो, सुन्दर छ, सुन्दर।
यो होइन त,
यो दुईजना बच्चाहरू गाइस हेर्नुहोस् है साथीहरू, दुईजना बच्चाहरू हामीसँग जाँदैछ।
यो त बहिनीको हो, किनेर भएको। देऊ न, देऊ न, दिदीले लगाओस् न, देऊ देऊ न, के हुँदैन, लाउनु देऊ न दिदीलाई। हामी चाहिँ एक जग्गा जाँदैछु हो, त्यही चाहिँ अहिले तपाईँहरूलाई पुगेपछि देखाउँछु ल। दामी जग्गा जाँदैछु, दामी जग्गा।
उसको जस्तै बस्नु अरे हौ, आनन्द उसको जस्तै बस्नु अरे।
यहीँ उत्रिनु हो, अन्त यिनीहरूलाई छोडो।
ए तपाईँको भाषा
हाई साथीहरू, गुड इभिनिङ। आज चाहिँ हामी इभिनिङ वक भन्दै हल्का यहाँ घुम्नुको लागि, सासु बुहारी हल्का घुम्नुको लागि आएको छ हो। एकदम सुनसान शान्त वातावरण, एकदम नेचरै नेचर भएको ठाउँ भनेर सोचेर आएको, तर हल्का अब यहाँ चाहिँ गाडीहरू आइराख्दो रहेछ हो, अनि धुलो चाहिँ पुरा उडाउँदो रहेछ, त्यही पनि केही छैन, जग्गा राम्रो छ हौ।
हिँड्नुपर्छ हिँड्नुपर्छ भनेर झोला पनि ओर्लै
तपाईँहरूलाई देखाउने छु, एकछिन हेर्दै गर्नुहोस् ल। आमा चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ हो, आमा चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु।
अलिअलि झलक पनि हामी उता हेर्नु नि, उता तिमीले नि भुटान
अनि उता चाहिँ भुटान हो। अनि यो चाहिँ क्वार्टर हो,
गभर्मेन्ट क्वार्टर हौ।
बगानको श्रमिकहरूको लागि चाहिँ यो चाहिँ क्वार्टर हो, गभर्मेन्ट क्वार्टर। अनि ऊ यहाँ देख्दैछ नि टी गार्डन, ऊ यहाँ छ एकछिन, यहाँबाट त्यति राम्रो देख्दैन कि, अहिले गएर देखाउने छु। हो, त्यहाँ चाहिँ हामी आएको हो कि, एक दुईवटा भिडियो तपाईँहरूको लागि बनाइदिने। तपाईँहरू पनि घर बसी बसी एकदम पिस वातावरणको इन्जोय गर्नुहोस् ल, हेर्दै जानुहोस्।
पनि हाल नि।
आज चाहिँ हामी सासु बुहारी घुम्दै फिर्दै यस्तो दामी जग्गामा आइपुगिसकेको छौँ हो। यहाँनिर चाहिँ अब एक दुईवटा भिडियोहरू बनाउने हो, अन्त अलिकति फोटोजहरू खिच्ने हो। हामीलाई चाहिँ बगान एरिया हरियाली एकदम मनपर्छ। अन्त यो चाहिँ टी गार्डन हो, यहाँबाट सिधा जाँदा चाहिँ बिहिबारे निस्किन्छ। आमा चाहिँ हिँड्नुहुँदैछ अगाडि अगाडि, घाम पनि चक्क लागेको छ हो, यस्तो छ। ऊ यो डाँडा देख्दै गरेको डाँडा चाहिँ भुटान हो। यस्तो दामी सिन छ है साथीहरू, हेर्नुहोस् ल।
ए आफ्टरनुनमा हामी यता आएको छ। यो चाहिँ सबै भुटान बोर्डरहरू हो। अनि हामी चाहिँ को को आएको छ भने पहेँलो फुल फुल्दै रहेछ है कस्तो मजाले।
कस्तो मजा सिरिज।
अनि सासु बुहारी
ए ल ल ल,
आफ्टरनुनमा चाहिँ हामी यहाँ आइपुगेको छ। पछाडि लड्ला है बुहारी, खाल्टो छ।
यही हो, हामीले एकदम खुबसुरत नजारा तपाईँहरूको अगाडि ल्याएर आएको छु। एकदम मन पराएर हेरेर आनन्द लिएर बस्नुहोस् होला घरमा शान्तिले।
यहाँ आएको छु एकदम मजाले आफ्टरनुन खानासाना खाएर। यता सिनारीहरू यसो हाम्रो गाउँको छेउमै हो अलिकति यतापट्टि। अनि यतातिर चाहिँ घुम्नु आएको छ आफ्टरनुनमा साथी हो। गाडीको बाटो पनि छेउमै छ। मेरो बुहारी र म आउनु भएको, हामी दुईजनै हो। अनि घुम्ने डुल्ने भनेको चाहिँ साथी हो, हेर्नु होला, हेर्नु होला है साथी हो, दामी छ।
ब्याग ल्यायो होइन?
दामी छ कि यहाँको सिन चाहिँ हो, एकदम पिस, हरियाली, हरियो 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 हरियो, क्या मजाको छ होइन सिन चाहिँ। तर धुलो उडेर चाहिँ अलिकति डिस्टर्ब हुँदो रहेछ हो। आमा चाहिँ यहाँ वेट गरिराख्नु भएको छ। अब हामी चाहिँ घरतर्फ लाग्यौँ हो। एक दुईवटा भिडियो बनाएँ, दुई तिनवटा फोटो खिच्यो हो। अन्त कस्तो लाग्यो जग्गा, मन पर्यो?
दामी।
एकदम दामी, तर अलिकति धुलो है बेसी बाटोमा।
हाम्रो गाउँ दामी छ नि।
यो बाटो चाहिँ यस्तो दामी थियो कि पहिला भन्दा
त्यो पिच रोड खत्तम भएछ नि त पानीले खत्तम भएछ।
पनि 2 साल अगाडि यस्तो दामी थियो। अहिले चाहिँ बिगारेछ, एकदम ठुलो ठुलो गाडी हिँड्नु थालेछ। जयगाउँमा त्यही त हो, अलिकति राम्रो गाडीहरू देख्यो, बाटोहरू देख्यो भने गाडी त्यही बाटोमा चाहिँ हिँड्छ हो।
बिचरा के खोजेको त्यो नानीले? लु ल्याउ त बुहारी।
लु अब घर जाउँ है आमा, अब घर जाउँ।
अब हिँडेको केही परेन नानीहरू।
यहाँ अगाडि एउटा रेस्टुरेन्ट क्याफे छ, त्यहाँ बसेर अलिकति कफी खाइदिउँ अनि चल्दिउँ।
ल है,
हुन्छ साथीहरू, भरे भेटौँ ल।
आधा भइसक्यो। गुड इभिनिङ है साथीहरू।
आधा आधा चाहिँ यता छ,
आधा
सस अलरेडी त्यहाँ छ त बाबा।
मलाई उत्योबाट सोच्छ आफ्नो।
उहाँ हुनुहुन्छ पिज्जा बनाउने
भयो।
सेफ, खाने चाहिँ हामी हो।
दादा भन न, दादा भन न, त्यही पनि
यहाँ चाहिँ हुनुहुन्छ मेरो आफ्नै निजी स्वयं खुदको एकलौता दादा।
दादा
एकलौता यही हो, एकलौता मेरो एकलौता दादा।
दादा गुड इभिनिङ पनि भनिदिइहाल।
गुड इभिनिङ साथीहरू, नमस्ते।
अनि तपाईँको एकलौता छोरीले खाइदिइहालेछ नि त अन्त, ऊ एकलौता छोरी
एकलौता, ऊ पनि एकलौता, ऊ पनि एकलौतै हो।
पनि एकलौता।
जम्मा दुई लौता भेला भएको छ यहाँ।
हेर आँखा कस्तो हेरेको एकलौता छोरा।
अरे राम्ररी हेर न,
अनि ऊ त्यहाँ चाहिँ
म चाहिँ खाइदिन्छु।
फर्स्ट यो फिनिस गर अनि त्यहाँबाट दिन्छु ल। फर्स्ट फिनिस गर।
यो कस्तो तातो छ।
त्यो तातो छ, एकछिन छोड।
बाउ छोरीहरूले चुडिहालेछ नि त बाउ छोरीहरूले।
मम्मी, मेरो फिङ्गरमा पर्यो।
तिम्रो फिङ्गरमा घाउ छ होइन, एकछिन पर्ख।
मेरो फिङ्गरमा पर्यो। मेरो फिङ्गरमा घट्यो।
अनि एकलौटा बुढाले नि खाएर गइहालेछ त एक पिस त।
मलाई खै, मलाई कस्तो गरम भइरहेको छ।
अन्त एकलौटा बुढाले पनि खाएर गइहालेछ।
मलाई चाहिँ खै, मलाई कस्तो गरम भइरह। अन्त हाम्रो पास ठन्डी ठन्डी हावा
बुहारी के जानु किन फेन लगाएको?
Go to sit there.
कस्तो हावा आइरहेको छ।
बेसी बदमास गरेर कपालहरू माङसाङ बुङसुङ पारिसक्यो यहाँ लडीबडी गरेर यो स्टेजमा।
त्यही त, तर गाना पो गाउने भन्छ हो। ल गुड इभिनिङ।
अन्त मेरो एकलौता सासूलाई पनि देखाइदिउँ न। अन्त मेरो एकलौता सासू चाहिँ यहाँ हुनुहुन्छ। ट्यान।
अनि सन्चो भएर घुम्न आइपुग्यो है यहाँ।
अलिकति सन्चो भएर चाहिँ घुमफिर गर्नु आएको।
Good evening guys, good evening.
अनि अब यो तपाईँ र मेरो ल खाइदिउँ ल।
Coffee चाहिँ खाइसक्यो हो, रातै परिसक्यो। पिज्जा खानु आएछ यो बच्चाहरूसँग हामी पनि
ल
मम्मी, यहाँ
बच्चाहरूसँग हामी पनि बच्चा भएर आएछ साथीहरू।
यहाँ
मिठो छ, दामी छ।